निशाजी नमस्ते, welcome.
नमस्ते नवीनजी।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल मेरो यो त्यो भन्ने नै छैन, आफूलाई जे मन लाग्छ त्यही गरिरहेको छु।
हो?
एकदम।
तपाईँ त तामाङ फिल्मको हिरोइन पनि हो नि, प्रोजेक्टहरू छैन
अलिअलि। अहिले खासै छैन। पछिल्लो समयमा मेरो अहिले नयाँ भनेको केही पनि आएकै छैन। म आफूले पनि टाइम नभएर पनि होला सायद,
कि निशा तामाङ बुढी भएको
हुनसक्छ त्यो पनि।
हो? प्रोड्युसरहरूले डाइरेक्टरहरूले हेर्न छोडे कि
त्यस्तो त होइन, अब होइन, यस्तो हुन्छ कहिले काहीँ के हुन्छ भने सधैँभरि दर्शकले पनि एउटै मान्छेले हेर्न चाहँदैन नि त।
हो?
अब नयाँ नयाँ चेन्ज हुन्छ, हामीले पनि आएको भाइ बहिनीहरूलाई चान्स दिनु पऱ्यो। सधैँभरि हामीले मात्रै खेलेर त भएन नि त। सो त्यो मात्रै भएको
कलाकारिताको नि एउटा आयु हुन्छ भन्छ नि है।
हो। कलाकारिताको पनि सिङ्गरको चाहिँ एकदम नै लामो लङ टाइमसम्म जान्छ, तर हामी मोडलहरू हामी यो आर्टमा चाहिँ अलिकति के हुन्छ भने एकचोटि वात्तै आएपछि त वात्तै सेलाइहाल्ने कि, जति गर्न सके एकचोटि पिकअप गर्न सके एकचोटि वात्तै गर्ने हो, त्यसपछि सेलायो।
ए त्यस्तो कति जति रहन्छ? एक दशक जस्तो रहन्छ त्यस्तो हो?
त्यस्तै मान्छेले भन्छन् एक छत्र भने जस्तै हो कि।
तपाईँ कहाँ जन्मिनु भयो? हाम्रो यो च्यानलको नाम पनि the folded story भन्ने छ।
मेरो चाहिँ काभ्रे दोलालघाट मेरो जन्मस्थान, म त्यहीँबाट पढेँ, त्यहीँ हुर्केँ। तर मेरो आधी चाहिँ काठमाडौँ आधी गाउँ जस्तै हो, किनभने म जन्मिएको चाहिँ काठमाडौँमै हो। अनि पछि मैले पढ्नलाई गाउँ गएँ, फेरि आफ्टर एसएलसी पछि ब्याक भइहालेँ।
ए जन्मिनु चाहिँ काठमाडौँ जन्मिनु हो, त्यसपछि गाउँ।
हजुर, आधी गाउँ आधी काठमाडौँ।
कहिले सुरु भयो कला यात्रा?
एक्ज्याक्ट भन्नुपर्दा मेरो कहिले 66, 67, 67 त्यस्तै होला मेबी, तर एक्ज्याक्ट टाइम चाहिँ थाहा भएन मलाई, त्यस्तै होला।
तपाईँ त तामाङ फिल्म मात्रै कि नेपाली फिल्म पनि गर्नुहुन्छ?
मैले गरेको छु नि, नेपाली पनि गरेको छु, दुईवटा गरेको थियो।
नेपाली पनि गर्नुभएको छ?
एउटा चाहिँ मेरो हलमै रिलिज भयो, एउटा चाहिँ त्यत्तिकै अहिले पेन्डिङमा, यस्तो थाहा छैन कहिले हुन्छ।
किन नभएको त्यो चाहिँ?
खोइ
त्यो चाहिँ के प्रड्युसरको प्रब्लमले?
नै कसैको पनि प्रब्लम थिएन, खोइ एक्कासी त्यतिकै बन्द भयो, बन्द भएको भयो। अब खै एकचोटि कुरा गर्ने बेलामा चाहिँ अब जाँदैछु फ्लोरमा चाँडै भन्दै थियो, खै थाहा छैन कहिले हुन्छ।
कसरी सुरुवात भयो तपाईँको कला यात्रा?
मेरो। तर म कलाकारै बन्छु भने चाहिँ कुनै पनि फिक्स थिएन होइन।
के थियो एम चाहिँ खासमा पढ्दै गर्दा?
मेरो एम चाहिँ यो भन्ने पनि थिएन मेरो, तर यस्तो यो बन्छु भन्ने चाहिँ थिएन। तर पछिल्लो समयमा के भयो भने एउटा सुटिङ हेर्ने क्रममा मलाई त्यसमा त्यो ओहो यतिको त मैले पनि गर्न सक्छु होला, यति त मैले पनि नाच्न सक्छु होला भन्ने एउटा फिल भएको थियो। सब लक भनौँ या आफ्नो एउटा हिजोको लेखान्तमा त्यस्तो तिमी बन भनेको थियो, सब भयो।
ए कसरी फिल्ममै थियो कि गीत म्युजिक भिडियो?
होइन, फर्स्ट मैले म्युजिक भिडियोबाट सुरु गरेँ, अनि त्यसपछि डाइरेक्ट मुभीमा एउटा गीत गरेँ, त्यसपछि मलाई डाइरेक्ट मुभीमा आयो।
गीत पनि के तामाङ नै थियो?
तामाङै थियो,
ए अहिले भन्न मिल्छ त्यो कुन गीत थियो?
बिर्सेको, तर मैले यो गीतै भन्ने चाहिँ मलाई थाहा भएन, तर मैले बिर्सिसकेँ। अनि पहिला कति 12-14 वर्ष अगाडिको कुरा बिर्सिसकेँ मैले त कुन चाहिँ गीत भनेर नै।
ए हिट भएन त्यो गीत?
त्यस्तो हिट पनि होइन, त्यस्तो फ्लप पनि होइन, ठिक्क।
ठिक्कको चल्यो।
अँ
ए कतिवटा जति गर्नुभयो तामाङ फिल्म
मैले तामाङ मुभी गरेँ होला 6-7वटा त्यस्तै मात्रै।
मात्रै? म्युजिक भिडियो चाहिँ हो?
म्युजिक भिडियो त 50 क्रस भएको छ नि, सेलो त 50 क्रसै भएको छ होला, तर मैले बिर्सेको अहिले कुन कुन गीत हो भनेर।
तपाईँ हिट नै हो तपाईँ तामाङ फिल्मको हिट हिरोइन भन्दा हुन्छ?
मैले भन्न मिल्दैन, त्यो दर्शकले बताउने कुरा हो। मैले म हिट म राम्रो मैले भन्नै मिल्दैन, त्यो त दर्शकले दिने एउटा
तपाईँ राम्री त राम्री नै हुनुहुन्छ नि,
राम्रीले मात्रै हुँदैन रहेछ नि त, दर्शकको माया चाहियो, दर्शकले भन्ने कुरा हो कि त्यो तपाईँ राम्री छ, तपाईँ चल्नुभयो, तपाईँ हिट भन्ने कुरा त मैले भनेर गर्ने कुरा होइन नि त्यो।
यदि राम्री हुन्छ तपाईँ सिङ्गल कि मिङ्गल
त्यो मेरो सेक्रेटको कुरा हो नि, कहाँ यसरी पब्लिक गर्न मिल्छ?
भन्न मिल्दैन?
अँ यो त पब्लिक गर्नै मिल्दैन नि, न सिङ्गल छ कि न होइन होइन, त्यस्तो हुँदैन, सबैको आफ्नो आफ्नो सेक्रेट हुन्छ, भन्न मिल्दैन।
भनिदिनु आज के हुन्छ र? हो। ए भनेपछि आजकल चाहिँ खासै फिल्महरू छैन?
खासै छ, खासै छैन, छँदै छैन, छँदै छैन।
ए छँदै पनि छैन? भनेपछि कोही प्रड्युसर डाइरेक्टरहरू उहाँहरूले हेर्नुहुन्छ भने र खासै हिट त भएको छैन हाम्रो च्यानल पनि,
बिस्तारै भइहाल्छ नि।
तर कसरी हेर्नु भएको छ भने प्लिज अप्रोच गर्नु होला उहाँलाई। यति राम्री हुनुहुन्छ, हाइट पनि मजाको, तपाईँको त हाइट पनि दामी छ नि, हलिउडतिर खेल्न लायकको जस्तो कि।
जम्के के हलिउडमा चाहिँ बरु म तामाङलाई बाई बाई गरेर
भने जानु तपाईँ पनि उता इङ्ल्यान्डतिर, हामी त लामो समय इङ्ल्यान्ड बसिरहेको, त्यहाँको मोडल त्यहाँको हिरोइन पनि तपाईँ जस्तै हुन्छ, सिलिक्क परेको जेरो फिगर।
त्यस्तै गर्नु पर्ला, त्यस्तै गर्नु पर्ला है। वा त्यही गर्नु पर्ला है। त्यसो भए जम्के क्या हो है यो त तामाङको लागि बिदा गरेर।
ट्राई गर्दा हुन्छ एकचोटि। अनि भनेपछि आजकल फिल्म पनि छैन, तर निशा तामाङ भनेर चिन्दो रहेछ नि। मेरो एक दुईजना साथीहरूलाई भनेको थिएँ मैले, आज चाहिँ मेरो गेस्ट निशा तामाङ हुनुहुन्छ नि भनेको, ए हिरोइन निशा ग्लान हो, निशा ग्लान भन्दो रहेछ होइन।
होइन यस्तो हुँदो रहेछ, होइन यस्तो हुँदो रहेछ। मेरो टाइपमा मेरो बेलामा छुट्टै खालको फ्यान्स थियो है। अहिले जुन भन्नाले लाइक नै भन्न खोजेको मैले, अब अहिले त सबै गीत मात्रै भइरहेछ नि, म्युजिक भिडियो फिल्म त एकदम नै कमै छ नि त।
मेरो बेला भन्नाले कुन टाइपको कुरा हो?
अहिले त म्युजिक कम बनिरहेछ, म्युजिक भिडियो त एकदम धेरै छ नि त।
ए फिल्म चाहिँ कम बनिरहेको छ?
अनि त्यसमा चाहिँ छुट्टै अहिलेको चाहिँ त्यो जुन जेनेरेसनको जेनजी भन्ने टाइपको त्यसमा चाहिँ दर्शकहरू छ। मेरो बेला मैले गर्ने बेलामा चाहिँ अब भर्खर भर्खर त मैले गर्ने बेलामा भर्खर भर्खर युट्युब चलाएको थियो, तपाईँको सिडीको जमाना थियो, थाहा छ नि तपाईँलाई, सिडी थियो, भिसिडी थियो, के के पुरा हालेर हेर्नुपर्ने।
भिसिडी हो।
यो मैले पछि खेलेको त्यो मेमोरीमा आउने के अरे यो युट्युबहरूमा आउने भने त कति पछि हो नि। त्यो बेलाको मेरो छुट्टै किसिमको फ्यानहरू हुनुहुन्छ, मेरो चाहिँ एकदम बुढाबुढीहरू अङ्कल आन्टी टाइपको फ्यानहरू हुनुहुन्छ कि अहिले पनि स्टिल हुनुहुन्छ उहाँहरू।
म नि त्यति साह्रो बुढा त भएको छुइनँ, तर मेरो साथीहरूले तपाईँलाई चिन्दो रहेछ।
बुढो भनेको मतलब जे होस् मेरो समकालीन जोसम्म मैले 90s भनौँ त्यतिखेर।
90s भनौँ न।
अहिलेको भनेको चाहिँ कस्तो भयो भने मुभी एकदम नै कम बनेको छ अहिले चाहिँ।
किन त्यस्तो भएको अहिले चाहिँ मुभी?
के यस्तो किन त्यस्तो भयो भने कम्पिटिसन जस्तै अब मान्छेले गीत गर्ने एक दिनमा गीत गऱ्यो भने तपाईँको भोलिपल्ट नै भिडियो आइहाल्यो, त्यसमा राम्रो आम्दानी पनि भयो, भ्युज पनि गयो, हेर्न पायो। मुभीमा त अब लङ टाइमसम्म भयो, एकदम प्रोसेस लामो हुन्छ नि त। अब तपाईँको गीतमा त 1 घन्टाको 2 घन्टाको मान्छेले त्यस्तो हुन्छ, त्यो भएर पनि होला।
म्यान पावर पनि धेरै चाहियो फिल्मलाई है, पैसा पनि धेरै चाहियो फेरि।
किन आजभोलि मान्छेले मुभीभन्दा फिल्म के अरे गीतलाई धेरै रुचाइरहेको छ नि त। तामाङ सेलो गीत भनेपछि त्यो जता पनि हामीले हाम्रो तामाङले मात्रै होइन नि त, अधिकांश मान्छेले हेर्नुहोस् त कतै बे भोजतिर गयो भने तामाङ सेलो नै बजिरहेको हुन्छ। त्यो सब
तामाङ फिल्म नचल्नु कारण चाहिँ बजार नभएर हो? हुन त सानो कम्युनिटी हो नि त तामाङ।
सानो कम्युनिटी पनि भयो, प्लस तपाईँको राम्रोसँगले हाम्रो चाहिँ के हुन्छ भने हाम्रो तामाङहरूमा चाहिँ कम्युनिटी पनि सानो भयो, अनि हेर्ने तामाङले मात्रै भयो, अनि पहल गर्नलाई चाहिँ अलिकति हलसम्मै लान्छु भनेर पहल गर्ने सपोर्ट दिने मान्छे पनि भएन, त्यो भएर पनि हो कि जस्तो लाग्छ मलाई खस्किँदै गएको कारण।
मेरो एक दुईजना त्यो नुवाकोटतिरको साथीहरू छन् क्या, उनीहरूले के भन्थ्यो भने, मैले सोधेको थिएँ मेरो गेस्ट चाहिँ निशा तामाङ आउँदै हुनुहुन्छ भनेको, ए अँ त्यो पहिलाको निशा तामाङ हामी चिन्न त चिन्छौँ उहाँलाई पर्सनल्ली, तर फिल्म चाहिँ खासै हेरेको छैन।
हजुर।
अनि मैले किन भनेको, खोइ तामाङ भाषा नै उतातिरको अलि अर्कै हुन्छ हो, यो कारणले नि हुन्छ हो अडियन्स कम हुने।
हो हो, मेन्दोमाया तपाईँलाई थाहा होला नि, मेन्दोमायाको छुट्टै किसिमको ब्रान्ड, अब यता तामाङ सेलो छुट्टै किसिमको गीत, दुइटै तामाङ सेलो नै हो, तर अलिकति भाषा प्रब्लम छ नि उहाँ खोइ त त्यो पनि मलाई थाहा भएन, खोइ उहाँहरूको भाषा र हाम्रो भाषा टोटल्ली फरक छ।
किन त्यस्तो भएको? एउटै तामाङ भाषा नि त्यस्तो फरक पर्छ र?
उहाँहरूले बोलेको हामीले बुझ्दैन, हाम्रो तामाङ उहाँहरूले बुझ्नुहुन्न, एकदम टोटल डिफ्रेन्ट छ। गीत पनि हेर्नु न तपाईँ मेन्दोमायाहरूको सँग पनि हेर्नु त कति कुराहरूमा हामी तामाङसँग त्यो बुझ्दैन नि है, त्यस्तो छ, तर किन थाहा छैन।
हो हो। यता यो काभ्रे, सिन्धुली, सिन्धुपाल्चोक, दोलखातिर चाहिँ ठिक ठिकै मिल्दोजुल्दो टाइपको।
को चाहिँ अलिकति त्यो बुझ्छौँ हामीले, अलिकति फरक हुन्छ, मिल्दोजुल्दो, तर यो मेन्दोमायाको त टोटल्ली नै चेन्ज।
मेन्दो माया भन्ने चाहिँ कता कता चल्ने खासमा? यो धादिङ, नुवाकोट, उता रसुवा, दोलखा, दोलखा त होइन, दोलखा त फेरि यतै परिहाल्यो फेरि भनौँ,
यो नुवाकोट त्यस्तोतिर त्यस्तै होला, दोलखा त होइन, त्यही धादिङ यो नुवाकोटको, अझ नुवाकोट चाहिँ त्यतातिरकोले अलिक बढी उहाँहरूको भाषै कस्तो डिफ्रेन्स छ मै बुझ्दिनँ।
मकवानपुर। त्यो कारणले गर्दाखेरि चाहिँ मार्केट सानो भयो क्या है, भाषा नै नबुझेपछि त। जस्तै यता यो
होइन त्यस्तो होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, तामाङ सेलोको छुट्टै क्रेज, मेन्दोमायाको छुट्टै क्रेज भएर पनि हो कि। हेर्ने दर्शक त एउटै हो, अब सुन्ने दर्शक एउटै हो, तर अलिकति त्यही भाषाले प्रब्लम नै हो कि न जस्तो लाग्छ। मेन्दोमायाको छुट्टै छ, हाम्रो त यता अब हामीले बोल्ने छुट्टै छ, त्यही भएर पनि हो कि एक आपसको टोनिङहरू नमिलेर हो कि हुनसक्ला।
ए त्यही त, अब भाषा नै नबुझ्ने भएपछि त कसले फिल्म हेर्छ? हेर्दैन नि त।
होइन मुभी त हेरिन्छ तपाईँको, मुभी चाहिँ तामाङले मात्रै हेर्ने, मुभी त सबै बुझ्छ नि, तामाङमा सबै बुझ्छ, तर अलिकति त्यो कुनै कुनै शब्दहरू मात्रै छुट्टै किसिम छुट्टै हो कि अलिकति बोल्ने लवज चाहिँ फरक हो, तर बुझ्नु सबै बुझिहाल्छ नि, भाषा बुझिहाल्छ, तपाईँको एउटै हो भाषा।
हेर्छन्, लवज फरक हो।
अब सबै कुराहरू गर्ने त्यो तामाङले गर्नुपर्ने त्यो सांस्कृतिक कुरा सबै एउटै हो, तर त्यो भाषा मात्रै अलिकति
अहिलेको कन्टेक्समा चाहिँ ठिक्कको तामाङ फिल्म बनाउनलाई कति लाग्छ पैसा?
तपाईँले म गर्छु भने तपाईँले म राम्रै बनाउँछु, म होइन न भन्नु खोजेको म राम्रै बनाउँछु, म यस्तै खत्रै बनाउँछु भने त लाग्छ नि तपाईँको पनि 25-30 लाख लाग्दैन त लाग्छ नि, अलमोस्ट लाग्छ।
म त किन के खान गर्थेँ र? ए 25-30 लाखमा बन्छ तामाङ फिल्म चाहिँ, सानो बजेटको।
तपाईँले जे होस् म यस्तो टाइपको बनाउँछु, सानो यति ठिक्कको बनाउँछु ल मेरो कन्सेप्टको बनाउँछु भने त बन्छ नि त। तपाईँको चाहियो भने त म 1 करोडमा पनि बनाउन सक्छु नि, तपाईँले भने जस्तो खोजेको जस्तो गऱ्यो भने सक्दैन होला त, लागिहाल्छ नि।
तामाङ फिल्ममा तपाईँको रेट चाहिँ कति थियो पहिला?
मेरो त रेटै थिएन।
भन्नाले पारिश्रमिकको कुरा गरेँ कि मैले, रेट भन्नाले फेरि अर्कै बुझ्यो होला होइन,
पारिश्रमिक भनेको यति हो थियो, होइन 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 होइन, पारिश्रमिक त्यति बेलाको पारिश्रमिक होइन होइन, त्यतिखेरको पारिश्रमिक भनेर नै बुझ्दैन थियो हामी चाहिँ।
रेट भन्नाले फेरि
ओहो त्यतिखेर चाहिँ के सोच्थ्यौँ भने हामीलाई चाहिँ हाम्रो संस्कृति कसरी जोगाउनुपर्छ हो, हामीले गर्नुपर्छ है भनेर दौडिन्थ्यो।
ए तामाङ कल्चर
पारिश्रमिक भन्दा पनि कल्चरलाई कसरी चाहिँ यो हाम्रो कल्चरलाई कसरी बुझाउने, हाम्रो तामाङ ठेट भनेको त यस्तो रहेछ, तामाङ भाषा भनेको यो रहेछ, तामाङ संस्कृति अब हुन्छ नि त्यो कला यस्तो भनेको बुझाउनलाई थियो। हामी कहिले पनि पारिश्रमिकमा गएन, हामी कहिले पनि पारिश्रमिक गएन।
हो,
म एज अ म चाहिँ कहिले पनि पारिश्रमिक मलाई पाउनुपर्छ, मलाई यति पारिश्रमिक मैले कहिले पनि तोकेन।
त्यस दिन चाहिँ दिनुहुन्थ्यो प्रोड्युसरले?
उहाँले दिनुहुन्थ्यो, हामीलाई चित्तै बुझ्नै दिनुहुन्थ्यो, जस हामीलाई पुग्ने गरी हामीलाई चित्त बुझ्नै दिनुहुन्थ्यो।
ए पुग्ने गरी। अब त कसरी बाँच्नु त, कलाकार त बाँच्नु पर्ने हुन्छ नि त होइन?
त्यस्तो हुन्थ्यो। तर कहिले पनि मैले चाहिँ एज अ म एउटा कलाकार भएर चाहिँ मैले कहिले पनि मलाई यति दियो उति दियो चाहिँ तोकेन। मलाई चाहिँ के लाग्थ्यो भने जहिले पनि हाम्रो तामाङ मुभी हो, हामीले नगरे कसले गर्नु, हामीले नजगाए कसले जोगाउनु भन्ने त्यो दिमाग हुन्थ्यो कि मेरो चाहिँ। कहिले पनि पारिश्रमिक यति दियो भन्ने कहिले पनि हुँदैन थियो मेरो चाहिँ। तर दिनु चाहिँ हुन्थ्यो, उहाँहरूले चाहिँ चित्त बुझ्दै दिनुहुन्थ्यो।
अब तपाईँले अनौपचारिक रूपमा हामी कुराकानी गर्दाखेरि म त नेपालमै बस्छु, विदेश चाहिँ जाँदिनँ, गए पनि घुम्छु फर्किन्छु भन्ने थियो। त्यो चाहिँ किन तपाईँलाई विदेश मन नपरेको? अहिलेको युवा त फेरि विदेश जानलाई एकदम लालायत हुन्छन्।
होइन, यस्तो सबैको आफ्नो हो
म आफै पनि लामो समय युके बसेर आएँ होइन, 7-8 वर्ष। लालायत पनि हुन्छ तर उतै भुल्छन् पनि फेरि।
यस्तो हुँदो रहेछ। होइन होइन, यस्तो हुँदो रहेछ। विदेश भनेपछि सबै त्यो विदेशमै जानुपर्छ, मैले विदेशमै गरेर काम गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ कहिले पनि धारणा भएन। बरु म घुम्छु हुन्छ नि, ठाउँ अनुसारको भेष, के अरे देश अनुसारको भेष गर्नुपर्छ भने जस्तै हेर्ने हो, त्यहाँको रहन सहन कस्तो रहेछ, फेरि घुम्ने हो, बुझ्ने हो, त्यहाँ के कस्तो के रुल्स रहेछ, के गर्दा राम्रो होला भनेर हेर्ने।
घुम्ने हो, बुझ्ने हो,
तर म त्यहाँ बसेर काम गर्छु भने चाहिँ मैले कहिले पनि सोचेन, एज अहिले पनि म सोच्दिनँ।
त्यहाँ गएर कुल्ली बन्छु भन्ने चाहिँ लागेन।
अह, कस्तो माया लाग्छ अब कहिलेकाहीँ आफू बाहिर गइन्छ नि अनि नेपाली दाजुभाइहरू दिदीबहिनीहरू कस्तो धेरै माया लाग्छ कि।
साँच्चै बाहिर कुरा गर्दाखेरि तपाईँ कुन कुन देश घुम्नुभयो? तपाईँ त निकै देश घुम्नुभयो नि होइन? कहाँ कहाँ जानुभयो
अलमोस्ट 6-7वटा 7-8वटा त्यस्तो भयो होला
हो कार्यक्रमकै लागि?
कार्यक्रमको लागि।
विदेश जाँदा त, विदेशमा कार्यक्रम गर्दा त राम्रै पैसा आउँछ होइन?
अलिअलि। तपाईँलाई के लाग्छ?
तामाङ कम्युनिटीको पनि त थुप्रै सोसाइटीहरू बनेको देख्छु कि म विदेशतिर है।
धेरै छ नि तपाईँको अहिले अधिकांश प्रोग्रामहरू गर्ने भनेको नै विदेशमा प्रोग्राम गर्ने भनेको नै जनजातिले मात्रै हो।
जनजाति हो हो हो, देख्छु म।
तपाईँ आफै सोच्नु न, हरेक प्रोग्रामहरू गरेर हुन्छ नि।
हो
अब मगर समाज, तामाङ समाज हो कि होइन, सुनवार समाज सबै छ।
हो, जहीँ तहीँ छ होइन त्यो।
त त्यसमा अलमोस्ट मान्छेहरू सबै जनजातिले नै ओगटेको छ कि त्यो प्रोग्राममा, हो कि होइन?
यो राईहरूको किराँत यायोखा के के भन्नेहरू, लिम्बूहरूको।
हेर्नु न कति हुन्छ सबै। अनि कस्तो खुसी लाग्छ।
ए भनेपछि 7-8वटा देश पनि घुमिसक्नु भयो यही कलाकै कारणले।
घुमेँ हजुर प्रोग्रामको सिलसिलामा।
आउने युवा पुस्तालाई यो त राम्रो इन्सपिरेसन हो नि त होइन?
तर उहाँहरूले कतिसम्म गर्न सक्नुहुन्छ र कतिसम्म टिक्नुहुन्छ भन्नेमा भर पर्छ नि त फेरि, कतिसम्म टिक्नुहुन्छ, कतिसम्म टिकाउनुहुन्छ भन्नेमा।
अब उहाँहरूसँग कला एउटै पर्फेक्ट हिरोइन बन्नको लागि चाहिँ के के चाहिन्छ? यसको एलिमेन्ट्स हुन्छ नि, यो यो हुनुपर्छ भन्ने त हुनुपर्ने होला नि।
यो होइन, तपाईँमा ट्यालेन्ट छ भने, तपाईँले एक्टिङ गर्न सक्नुहुन्छ भने, तपाईँले डान्स आउँछ भने, तपाईँमा सबै कुराको खुबी छ भने त किनभने मान्छेलाई त्यो रूपै हुनुपर्छ भने ट्यालेन्ट हेर्ने त हो नि मान्छेलाई।
अलिक त रूप पनि चाहिन्छ होला, चाहिँदैन?
रूप त चाहिन्छन् अलिअलि।
अब त्यति मात्रै भएर नै पुग्दैन। अब डाइरेक्टरहरूकै त्यो अझ त्यो अर्कै भाषा भन्दो रहेछ कि, त्यो केटाहरूको भाषामा छम्मा भन्ने हुँदो रहेछ क्या।
कस्तो भन्नाले?
डाइरेक्टरको छम्मा बन्नुपर्छ अथवा प्रड्युसरको छम्मा बन्नुपर्छ, फिल्ममा चाहिँ मजासँग डेब्यू पाइन्छ भन्छ नि।
ओ त्यो कुरा चाहिँ त्यो चाहिँ ममा भएन है कहिले पनि। मैले हुन्छ नि म डाइरेक्टर हुन्छ होला कति ठाउँमा, होइन लाइक होइन मलाई चाहिँ नपरेको भएर मलाई आज म थाहा भएन नि त, मलाई चाहिँ परेको छैन।
त्यो हुन चाहिँ हुन्छ त्यस्तो? कस्तो हुन्छ होला भन्ने थाहा त होला नि, तपाईँलाई थाहा हुँदैन?
अब मान्छेहरूले कतिले त भनिरहेको हुन्छ नि त, मलाई प्रड्युसरले कस्तो हेरेसमेन्ट गर्यो होइन, डाइरेक्टरले भन्नुहुन्छ, तर मलाई चाहिँ त्यो परेको छैन। किनभने म त एउटा कडा पनि थिएँ। मलाई यस्तो गरेर म फिल्ममा खेल्छु भनेको थिएन, किन मसँग खुबी थियो, मसँग मैले गर्न सक्ने, मसँग ट्यालेन्ट भएपछि म किन अरूसँग झुक्नु भन्ने लाग्थ्यो मलाई चाहिँ। म चाहिँ एकदम निडर भएर काम गर्थेँ नि त जहिले पनि।
त्यो चाहिँ के कला नै नभएको मान्छेहरू त्यस्तो गर्ने हो?
त्यस्तो पनि होइन, खै उहाँहरूमा खै के होला, अब लोभ लाग्छ कि देखाउँछ होला नि त, अब तिमीलाई यस्तो भनेपछि।
सुनिन्छ कि केटाहरूसँग कुरा गर्दाखेरि पनि त्यो फलाना हिरोइन भने ए त्यो फलानाको छम्मा हो, फलाना प्रड्युसरको अथवा फलानु डाइरेक्टरको भन्ने हुन्छ कि।
अनि त्यो चाहिँ त्यो कुरामा चाहिँ म के भन्छु भने दिदीबहिनीहरूलाई, तपाईँ आफू नै केही न केही नभइकन, तपाईँ आफूले पनि नसोचिकन त्यस्तो कुराहरूमा मान्छेले भन्छ भने किन एक्सन लिन नसकेको त होइन? बोल्नु सक्नु पऱ्यो नि। मैले हो मलाई यस्तो गरेको भनेर कि त अगाडि भन्नु। जब एउटा फिल्म खेल्नको लागि, एउटा भिडियो खेल्नको लागि आफूलाई आफ्नो इज्जत बदनाम चाहिँ नगर्नुहोस् भन्छु म।
कहाँ अब एउटा फिल्म भन्ने कुरा नै हुँदैन नि। त्यो एउटा फिल्म खेलेपछि त हामी सर हेर्छौँ नि, अब हिरोइनहरूको पनि एउटा फिल्म खेले हुन्छ, उनीहरूसँग गाडी हुन्छ, बसाइ अपार्टमेन्टको हुन्छ, तर त्यही एउटै हिरो बिचरा 15वटा फिल्म खेलिसक्यो, उसको जीवन चाहिँ हिरो होन्डामै हुन्छ क्या।
म चाहिँ होइन, यस्तो हुन्छ होइन, यो विषय चाहिँ म के भन्छु भने उनीहरूको आफ्नो खुबी हो, उहाँहरूको आफ्नो ट्यालेन्ट हो, उहाँहरूलाई हुन सक्ला, उहाँले आफूले कमायो न आफूले कमायो कि न बिचरा ऋणधन गरेर उहाँहरूले सोको लागि देखाउनु भयो कि त्यो त आफ्नो पर्सनल लाइफ हो नि।
त्यस्तोलाई चाहिँ फेरि सुगर ड्याडी भन्दा रहेछ नि क्या।
मलाई चाहिँ होइन म चाहिँ
सुगर ड्याडीसँग हिँडेपछि फिल्म पनि हिट, फिल्म पनि पाइने, जीवन पनि हिट, त्यस्तो हुँदैन?
त्यसो मलाई चाहिँ उनीहरू होइन, मलाई त्यस्तो लाग्छ दिदीबहिनीहरूको आफ्नो पर्सनल लाइफ हो, हामीले जान्नु पनि मिलेन है, तिमी यसरी गरेको भन्नु पनि मिलेन। उनलाई जस्तोमा खुसी छ त्यस्तैमा दिनुपर्छ कि, म चाहिँ त्यो भन्छु।
अनि त्यस्तो पनि हुन्छन्, त्यस्तो पनि हुन्छ अरे भन्ने सुने हामीले, हामीलाई त थाहा छैन त यो विषयमा।
आफू नपरेको, म त आफू नपरेको भएर होला मलाई त्यस्तो कुराहरू म खासै म यो भनेर जज पनि गर्दिनँ मान्छेलाई, ए त यस्तो भनेर पनि भन्दिनँ, किनभने स्ट्रेट फरवर्ड मान्छे म।
मैले बुझ्न खोजेको चाहिँ तामाङ कला क्षेत्रमा न त्यस्तो हुन्छ कि भन्न खोजेको, मलाई थाहा छैन, केही पनि थाहा छैन।
मलाई परेको छैन, मैले भने नि मलाई परेको छैन। एज मलाई परेको भए मैले आवाज उठाउँथेँ होला, ए मलाई किन यस्तो गर्यो भनेर बोल्थेँ होला, तर मलाई परेको छैन।
मैले भन्ने बाटो छैन नि त।
आवाज त किन उठाउनु पर्यो त? आवाज उठाएपछि त्यहाँ त बिजनेसै बन्द हुन्छ नि, फिल्म नै पाउँदैन उसले आवाज उठाएपछि त।
किन नि ल, किन नि म कमसेकम मैले एक्सन लिएपछि पछि आउने दिदीबहिनीहरूलाई त अलिकति भए डर हुन्छ नि त, ओ यस्तो गरेपछि यसरी बोल्नु पर्ने रहेछ भन्ने हुन्छ नि त।
त्यस्तो टाइपको
सधैँभरि मलाई त्यसले, मलाई डाइरेक्टरले यस्तो गर्यो, प्रड्युसरले यस्तो गर्यो भने म लुकेर बस्यो भने त्यो मेरो कमजोरी हो नि। पछि आउने दिदीबहिनीहरूले त्यस्तो सोच्छ नि त, ए यस्तरी नै आउनुपर्छ फिल्म लाइनमा भन्ने त्यो दिमागमा पर्छ नि त। आफूले एक्सन लिएर आफूले आवाज उठाउने नि त पहिला सुरुमा।
मुख्य कुरा त आफूमा ट्यालेन्ट चाहियो,
आफूमा ट्यालेन्ट छ, आफूमा सबै कुरा छ भने त्यो डाइरेक्टरलाई, त्यो प्रड्युसरलाई खुसी बनाउँदैमा हुने भन्ने छैन नि त। दर्शकले दिने माया हो, थोरै नै प्रड्युसर र डाइरेक्टरले दिने हो हामीलाई।
तर मुख्य कुरा त डेब्यु नै पाइँदैन नि त फेरि त्यस्तो गरेर नि त, होइन?
बरु नगरै भन्छु म त, बरु उहाँलाई नगर्नु नै भन्छु नि।
कला नै देखाउनु पाउँ।
त्यस्तोसम्म गरेर गिरेर आफूलाई अगाडि बढ्नु चाहिँ किन गर्नु पऱ्यो? अह नगर भन्छु, बरु किन गर्नु पऱ्यो?
अनि डेब्यु चाहिँ कसरी पाइन्छ त? अनि सुरुमै अब कोही न कोही त चिन्ने एउटा च्यानल त हुनु पऱ्यो नि। जस्तै मेरो थोपडा छैन होला, मलाई हिरो बन्न मन लाग्यो, मसँग अलिअलि पैसा पनि छ, यताउता छ, अनि च्यानल त खोज्नु पऱ्यो नि त। डाइरेक्टर त्यस्तै हिरोइनले पनि म हिरोइन बन्छु भन्ने एउटा अहिले जेनजीको कुरा गरौँ नि तपाईँले, भर्खरको जेनजी बहिनीहरू म चाहिँ हिरोइन बन्ने हो भनेर लाग्दै गर्दाखेरि उसलाई डान्स आउँछ, उसलाई एक्टिङ आउँछ, राम्रो एक्सप्रेसन दिन आउँछ, मान्छे राम्री छ, सडकको हाइट साइट मिलेको छ, त्यो मान्छे फर्स्टमा कहाँ जाने?
होइन, ओ जाने, म यो ठाउँमा जाने भनेर उहाँले आफ्नो कला देखाउने हो नि त, देखाउनु त।
त्यो त कहाँ देखाउने त फर्स्टमा चाहिँ?
त्यही त उहाँहरूले त त्यो डाइरेक्टरसँग गएर देखाउने, प्रोड्युसरसँग देखाउने होइन नि त। मैले पनि गर्न सक्छु भनेर चाहिँ आउनु सक्नु पऱ्यो, बोलेर हुन्छ या कसरी हुन्छ, क्लिक चाहिँ हुनु पऱ्यो कि।
त्यही त
लाइक अब तपाईँ डान्स सेन्टरमा, तपाईँ डान्स सेन्टरमा डान्स सिक्दै हुनुहुन्छ भने तपाईँको थ्रोबाट चिन्छ नि त। अब मानौ तपाईँ खतरा डान्स गर्नुहुन्छ, भोलि तपाईँलाई भिडियोमा खेल्नु मन छ, अब म त्यहाँ कुनै म एउटा एज अ डान्सर भएर या के भएर तपाईँसँग बसिरहेको छु भने मैले दिने हो नि त, ए यो मान्छे खतरा छ है भनेर बिस्तारै क्लिक हुने हो नि त। तपाईँलाई डाइरेक्ट प्रोड्युसरले र डाइरेक्टरले आएर तपाईँलाई हेर्दैन नि त, रिफर हुन्छ नि त, रिफर गर्ने हुन्छ।
ए त्यहाँ रिफर गर्ने एउटा।
अब मानौ मैले भने तपाईँ खतरा डान्स गर्नुहुन्छ अनि मैले रिफर गर्छु नि त, ओ राम्रो मान्छे भनेपछि त अरूसँग के अरे आओस् भन्ने त मनमा हुन्छ नि त। त्यसपछि चाहिँ ऊ पनि यस्तो खतरा डान्स गर्ने मान्छे हो, खतरा एक्टिङ गर्ने मान्छे हो, खतरा फाइट खेल्ने मान्छे हो भनेर रिफर गर्छ नि त। त्यसरी पनि गर्ने हो नि। डाइरेक्ट तपाईँको त्यो प्रोड्युसरले म डाइरेक्टरले खेलाउँछु भनेर कसैले पनि त्यो तपाईँलाई भन्नै आउँदैन।
ए त्यसको च्यानल भनेको चाहिँ यता डान्सबाट हुने भयो।
लिङ्कै हो तपाईँको, यस्तो यो एक्टिङ क्लासमा, हजुर
अब हिरोहरू एक्टिङ क्लास, ए अहिले त एक्टिङ क्लास पनि हुन्छ नि होइन?
मजाले।
एक्टिङ क्लास हुने भयो, डान्स क्लासहरू हुने भयो, फाइटको पनि क्लास हुने भयो।
अनि हो त्यसबाट बिस्तारै क्लिक हुने हो नि त तपाईँ, बिस्तारै क्लिक हुने हो नि त अनि।
ए ए ए साथीभाइले रिफर गर्ने अथवा त्यहाँको कोचहरूले रिफर गर्दाखेरि पनि चान्स पाउने धेरै सम्भावना रह्यो।
हजुर एकदम।
भनेपछि त अलिक भाषामा भन्दाखेरि जेनजी भाइ बहिनीहरूलाई उनीहरूसँग कला छ भने
हामी पनि जेन्जी हो नि, हामी पनि कुन छ, हामी पनि जेन्जी हो नि।
हो र? ए हो र, म त होइन
म त जेन्जी भन्छु आफूले आफूलाई, जेन्जी भन्नुपर्छ,
फेरि। ए जस उनीहरूसँग ट्यालेन्ट छ भने चाहिँ प्रब्लम हुँदैन,
प्रब्लम हुँदैन। तपाईँसँग ट्यालेन्ट छ, तपाईँसँग सबै कुरा छ, केही कुरामा प्रब्लम हुँदैन।
कसैको छम्मा बनिरहनु परेन।
तपाईँ झुक्नु चाहिँ हुँदैन, तपाईँ झुकेर चाहिँ काम नगर्नुहोस्। तपाईँसँग सब कुरा छ, तपाईँसँग कला गला सबै कुरा छ भने अगाडि आउनुहोस्, त्यही हो कि झुकेर चाहिँ काम नगर्नुहोस्, त्यो मात्रै भन्छु म चाहिँ।
अब हामीले पनि त्यो सर हेर्दाखेरि जस्तै भ्याली बाहिरको हुन्छ नि, प्रायः कलाकारहरू त भ्याली बाहिरकै देखिन्छ क्या, पूर्वको भए पनि पश्चिमको भए पनि अथवा काठमाडौँ वरिपरि काठ क्षेत्रको भए पनि भ्याली बाहिरकै देखिन्छ।
हजुर
सुरुमा काठमाडौँ आएर कला क्षेत्रमा स्ट्रगल गर्दाखेरि त निकै गाह्रो हुँदैन बाहिरको मान्छेलाई?
त्यो मलाई मैले भने नि त्यस्तो कुरा चाहिँ मलाई परेको छैन, किनभने मलाई त एउटै फिल्मबाट म क्लिक भएँ, म एउटै फिल्मबाट म माथि उठेँ, त्यही भएर मलाई चाहिँ मैले बुझेँ तपाईँले भन्नु बाहिरबाट।
अनि मैले भन्न खोजेको चाहिँ जस्तै प्यारेन्ट्सले सपोर्ट नगर्दाखेरि ऊ एक्लै नै यो फिल्डमा म जान्छु अथवा एक्टिङ गर्छु, म यस्तो स्टार बन्छु भन्ने गर्दाखेरि त उसलाई निकै गाह्रो हुन्छ होला नि त, होइन?
हजुर धेरै गाह्रो हुन्छ नि तपाईँको फाइनेन्सियली अनि फाइनेन्सियलीको प्रब्लम हुन्छ तपाईँलाई।
सबै थोक सिक्नु पऱ्यो।
तपाईँलाई गीत गाउन मन लाग्छ, तपाईँसँग खतरा ट्यालेन्ट छ, तपाईँसँग खतरा भोकल छ, तर कहाँ गएर देखाउने? सबै कुरा पैसै हो। एक त फ्यामिलीले सपोर्ट नगऱ्यो भने तपाईँ त्यसमा तपाईँसँग फाइनेन्सियल छैन भने धेरै प्रब्लम हुन्छ नि, कति कुराहरू भोग्नुपर्छ, त्यो देखाएको छु।
फाइनेन्सियली स्ट्रङ भएन भने त मान्छेको कला पनि मर्न सक्ने सम्भावना देखियो नि त, होइन? यहाँ त है,
हो रहेछ नेपालमा त्यो अहिले त्यस्तै रहेछ नेपालमा, पैसा छ गला हुँदो रहेछ, पैसा छैन
पैसा छ ऊ राताराति हिट पनि हुने भयो। जस्तै यहाँ त
तर लक पनि हो फेरि। कुनै चाहिँ म लक, म कुनै चाहिँ मान्छेले के भन्छ भने लकले पनि साथ दिनुपर्छ है। यस्तो लकले फेभर गयो भने तपाईँको फेरि एउटा गीत चल्ने बित्तिकै अहिले युट्युबको जमाना, अहिले तपाईँको टिकटकको जमाना छ नि त, तपाईँको टिकटकमा एक सानो एउटा क्लिप 30 सेकेन्डको गीत मात्रै भयो भने तपाईँको यतिकै भाइरल भयो।
अहिले त त्यो म्युजिक हिट हो मोडल।
लक चाहिँ हुनु पऱ्यो, तपाईँसँग लकले फेभर चाहिँ गर्नु पऱ्यो भन्छु म। कस्तो कस्तो सिङ्गरहरू हेर्नु न, तपाईँ आफै भन्नु न, अहिले कस्तो कति राम्रो गाउने सिङ्गरहरू कति पछि कति पछि छन् नि है।
यहाँ त अचम्म भइसक्यो, अस्ति भर्खर के पो सिक्ने रे, के म्याथ सिक्ने हो कि के भन्ने गीत आएर छ नि, त्यस्तो उटपट्याङको चाहिँ हिट भइदिन्छ यहाँ।
हजुर हो, नेपालमा त्यस्तै हो।
अब राम्रो राम्रो गीत
नेपाल जस्तै अलिकति त्यो फटा टाइपको, अलिकति छाडा टाइपको त्यस्तो गीतहरू चाहिँ तपाईँको यस्तो भ्यू जान्छ। तर राम्रो यति धेरै लाइक हुन्छ नि, मान्छेले कस्तो धेरै दुःख गरेर गाएको हुन्छ, गरे हुन्छ, तर त्यो गीतमा चाहिँ भ्यू चाहिँ जाँदैन। तर किन थाहा छैन, लक पनि हो कि भन्छु म। त्यही त लकले पनि साथ दिनुपर्छ कि
त्यस्तै सिक्ने हान्ने हिँड्नेमा चाहिँ हिट भइदिन्छ।
ओहो हो हो, त्यस्तोको त
कुरा मिलियन मिलियन भ्युज जान्छ, ऊ आफै बाँचिहाल्यो। अब टन्न भ्युज भएपछि त डलर आइगयो।
त्यसपछि सिङ्गर भन्ने सक्यो,
हिट। उता हिट पनि हुने, पैसा पनि कमाउने,
पैसा पनि कमाउने, भ्युजले टन्न भ्युज गएपछि त पैसा आउने रहेछ।
यो त यो कसको कारणले यस्तो भएको? यो कलाकारको कारणले कि अडियन्स पनि त्यस्तै भएर हो खासमा? त्यो अडियन्सले त्यस्तो त्यो म्याथ सिक्नेवाला
सोसल मिडियाले दोष, सोसल मिडियाको दोष हो, कसको पनि दोष छैन, सोसल मिडियाको दोष हो नि। सोसल मिडिया यस्तो जताततै त्यसरी नआइदिएको भए हिट हुन्थ्यो होला त, मान्छेले यसरी बोल्न पाउँथ्यो होला त। सोसल मिडिया भन्छु म त, दोष सोसल मिडियाको।
होइन, अडियन्स पनि अलिकति चेतनाको कुरा कमी हो कि जस्तो लाग्छ कि मलाई चाहिँ।
हाम्रो अडियन्सलाई फेरि हाम्रो अडियन्सलाई फेरि कस्तो गीतहरू मनपर्छ भने अलिकति छाडा अलिकति मान्छेलाई त्यो हुन्छ नि
त्यस्तो म्याथ सिक्नेवालाहरू हेरेर छाडा टाइपको, आन्टी लभर भन्ने गीत रहेछ एउटा फेरि
गीतहरू, त्यस्तोमा चाहिँ फेरि दर्शकले ओहो कति चाँडो लाइक गर्छ, कति चाँडो कमेन्ट गर्छ। जो मान्छेले दुःख सुखको यस्तो आफ्नो वेदना बढिदिन्छ त्यसमा चाहिँ भ्यू जान पनि गाह्रो छ।
त्यो जीवनको राम्रो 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 गीतहरू होइन,
त्यो सही जान पनि गर्नु पनि गाह्रो छ। तपाईँको त्यो जब छाडा गीत गाओस् अलिकति ओहो यस्तो भ्युज गइदिन्छ, जमानै त्यस्तो रहेछ क्यारे अहिले नेपालमा।
त्यो सुपर हिट। छाडा बोल्नुपर्ने, छाडै गाउनु पर्ने,
छाडै गाउनु पर्ने त्यस्तै होला क्यारे, अनि चल्ने रहेछ त्यस्तै लाग्यो अहिले आएर मलाई पनि।
तामाङ फिल्महरूमा अथवा तामाङ गीत म्युजिक भिडियोतिर पनि त्यस्तोहरू छ। अस्ति एकजना ऱ्यापर बहिनी आउनुभएको थियो, उहाँले चाहिँ भनिदिनु हुन्थ्यो यो अहिले त तामाङमा पनि ऱ्याप गाउनेहरू छन्, तर तामाङमै छाडा बोल्ने छन् रे क्या त्यहाँ।
हजुर, तर तामाङमा छन् र मैले सुनेको छैन तामाङमा।
त्यही बहिनीले त्यसो भन्दै हुन्थ्यो, तामाङमै पनि छाडा बोलिदिने त्यस्ताहरू पनि आए भन्दै हुनुहुन्थ्यो।
तर अहिले तर मैले खोइ मलाई चाहिँ थाहा भएन तामाङमा चाहिँ अहिलेसम्म छाडा गीत यो भनेर चाहिँ मैले गाएको चाहिँ सुनेको छैन। अब पछि आयो भने चाहिँ थाहा छैन, अहिलेसम्ममा आजको दिनसम्म र अहिलेसम्म चाहिँ मैले सुनेको छैन।
अब जेनजीलाई थाहा नभएपछि जेन अल्फाले गायो किन?
होइन, मैले भने नि, मैले सुनेसम्म देख्छ, अहिलेसम्म मैले देखेको थाहा छैन। अब अहिले पछि आयो भने चाहिँ थाहा भएन, भन्न सक्दिनँ।
त्यस्तो छाडापन्नाहरू तामाङ सङ्गीतहरूमा, तामाङ म्युजिक भिडियोहरूमा
हाम्रो तामाङ खोइ तपाईँले सुन्नुभयो होला नि कति धेरै त, हो किन भन्नु अहिलेसम्म तामाङ गीतमा यो यस्तो खालको विवाद भनेर कहीँ आएको सुनेको छ तपाईँले?
खासै सुनिनँ त्यस्तो। त्यस्तो त खै
तामाङले यस्तो छाडा गीत गायो, तामाङ यस्तो भयो भनेर लाइक होइन, मैले नसुन्नु पनि सक्ला, मैले नदेख्नु सक्ला, तर कति मान्छेले त भने तर विवादमा त्यस्तो आएको भनेर अहिलेसम्म तपाईँले सुन्नु भएको छ त?
छैन।
हो, मैले त्यही भनेको छैन होला त्यसो भए।
छैन है,
मैले नसुन्नु पनि सक्ला भन्ने नि दर्शकले अहिलेसम्म त त्यस्तो तामाङ गीतले यस्तो छाडा गीत गायो भने विवाद चाहिँ आफू मलाई थाहा छैन।
अब तपाईँको पारिवारिक ब्याकग्राउन्डतिर जान मिल्छ?
मजाले।
बाबा आमा हुनुहुन्छ?
हुनुहुन्छ।
के गर्नुहुन्छ उहाँहरू पेसा?
घरमै बस्नुहुन्छ।
घर भन्नाले यता काठमाडौँ ए काभ्रेमा बस्नुहुन्छ।
यता गाउँमा, काभ्रेमा बस्नुहुन्छ।
पेसाले के गर्नुहुन्छ?
सानो एउटा पसल छ बाबा मम्मीको लागि।
ए, तपाईँ आफू एक्लै कि अरू दिदीबहिनी?
दिदीबहिनी छ नि मेरो।
हो, कतिजना?
सबैजना आफ्नै आफ्नै भइसक्यो।
दाजुभाइ?
दाजुभाइ एकजना मात्र, दाइ।
ए, दाइ हुनुहुन्छ।
हजुर।
यहाँ चाहिँ रिसेन्टली चाहिँ अब केही पनि गरिरहनु भएको छैन होइन भन्नुहुन्छ तपाईँ? केही न केही त होला व्यवसाय, एउटा बाँच्ने त
हुन्छ नि, सबैको आफ्नो बाँच्ने यो त्यो भन्नुहुन्छ, तर सबै कुरा पब्लिकमा भन्नुपर्छ भन्ने मलाई लाग्दैन। सबैको आफ्नो एउटा बाँच्ने आधार त हुन्छ नि, सबैले के गराएको छ कस्तो खुल्दै त हुन्छ अरूलाई, तर पनि आफ्नो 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 एउटा हुन्छ नि त।
के छ अबको भावी योजना?
मैले अहिलेसम्म यो नै गर्छु भनेर अहिलेसम्म कुनै योजना बनाएको छैन। मेरो जे हुन्छ अन the spot हो, जे गर्छु अन the spot हो। मैले कहिले पनि यो सोचेर म यो गर्छु, म यो ठाउँमा जान्छु, त्यो गर्छु, म कहिले पनि सोच्दिनँ, जहिले on the spot.
Film music भिडियोको अप्रोच आयो भने?
होइन, नआउने होइन, आइरहेछ, नआउने होइन, आइरहेछ, तर मैले आफैले किन गर्न नचाहेको भने मलाई अलिकति त्यो चित्तै बुझिरहेको छैन नि त। मैले गर्नुपर्ने गीतहरूमा मलाई चित्त बुझिरहेको छैन, मैले गर्नुपर्ने फिल्म मलाई चित्त बुझेन, म किन गर्नु?
किन खास चित्त नबुझ्नुको कारण चाहिँ के हुन्छ खासमा त्यसमा?
होइन, स्टोरीहरू कतिमा कति कुरा स्टोरीहरू मलाई म्याच हुँदैन, अब कति गीतहरू मलाई म्याच हुँदैन, मैले खोजे जस्तोहरू उहाँहरूले बनाउन सक्नुहुन्न, उहाँहरूले बनाएकोमा म लाइक सेलेक्ट हुँदैन, त्यस्तो त होला नि।
ए,
त्यही भएर पनि हुनसक्ला, एक अर्काको त्यो बोन्डिङ नमिलेको त्यस्तो पनि भन्छ नि त, त्यही भएर।
सुखको विषयमा त
होइन, होइन, त्यस्तो त होइन बिचरा, त्यस्तो त होइन, होइन, त्यस्तो त होइन। दिनै उहाँहरूले मैले डिमान्ड गरेको उहाँहरूले दिनै नसक्ने भन्ने पनि होइन, दिनुहुन्छ, तर मलाई आफूले पनि चित्त कति कुरा चित्त बुझ्दैन नि त। तपाईँलाई अब स्क्रिप्ट बुझिरहेको हुँदैन, अब कुनै बेला लभ सङ हुनसक्ला, मलाई लभ सङ मन पर्ला, त्यो लभ सङभित्रमा अब कति कुराहरू केही मन नपर्ला नि त, त्यस्तो हुन कति कारण हुन्छ नि त।
ए, भनेपछि अहिले पनि प्रपोजल त आइरहेछ, नगर्नु भएको मात्रै?
नगरे मात्रै।
ल, हाम्रो इन्भिटेसनलाई स्वीकारेर आइदिनु भयो, तपाईँलाई thank you so much.
हजुरलाई पनि एकदम धेरै thank you so much.
अब फेरि अर्को Next episode पनि बनाउन पाऊँ केही समयपछि।
एकदम।
Thanks a lot.
धन्यवाद हजुरलाई।